बघिनीको छोरीलाई कुखुराको भालेले ठुल्ठुला कुरा गरेर पट्याउन आँट्यो कालेले, खैनी चुरोट खान्छौ कि दाँते कालो छ, दाँते कालो छ, हजुर ओठे कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
सन्तानको केही योजनाहरू त्यस्तो केही छ?
त्यस्तो के पनि छैन अहिलेसम्म,
अहिले बेला पनि भएको छैन।
त्यस्तो केही पनि छैन। बच्चाको रेस्पोन्सिबिलिटी लिइसक्ने ऊ पनि छैन जस्तो लाग्छ मलाई चाहिँ अहिलेलाई चाहिँ होइन। सो बच्चा जन्म यतिकै छोडिदियो अनि आफू हिँड्ने पनि त्यो पनि भएन नि त।
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई धेरै धेरै स्वागत गर्छु। म विश्व लिम्बू। आज तपाईँहरूको लागि एकदमै स्पेसल गेस्ट र धेरै लामो समयको पर्खाइपछि तपाईँहरूको माझमा नेपालको अहिलेको एकदमै चर्चित र लोकप्रिय अभिनेत्री स्वस्तिमा खड्कालाई तपाईँहरू माझ निम्ताएको छु। र तपाईँहरूले कमेन्ट्समा पनि स्वस्तिमा खड्कालाई पनि ल्याउनु पर्यो अथवा दाजु भाउजूलाई ल्याउनु पर्यो भन्ने जस्तो कमेन्ट्सहरू पनि यहाँले लेख्नु भएको थियो। Thank you so much त्यसको लागि। र यो सायद उहाँप्रतिको एउटा अगाध माया र स्नेह पनि हो, हामीलाई त्यो पनि लाग्छ। र धेरै म चाहिँ नबोलिकन र धेरै ढिला नगरिकन आजको मेरो अतिथिलाई यहाँहरूमाझ प्रस्तुत गर्ने अनुमति चाहन्छु। स्वस्तिमाजी, यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you very much.
के छ व्यस्तता अहिले तपाईँको?
व्यस्तता भन्नाले अब फिल्म रिलिज भइहाल्यो, अहिले चाहिँ अलिक फ्री नै हो। स्क्रिप्ट्सहरू भर्खरै अहिले पनि मिटिङमा गएको स्क्रिप्ट्सहरू हेर्दैछु, हेरौँ।
तपाईँ अहिले कति वर्ष पुग्नुभयो?
मैले ठ्याक्क 22 इयर्स भएँ।
22।
हजुर,
यो उमेरमा यो सफलतालाई कम्पेयर गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ? यो सानो उमेरमा ठुलो सफलता जस्तो लाग्छ कि ठिकै हो जस्तो लाग्छ?
आफूलाई एकदम बुढी भइसकेको जस्तो फिल हुन्छ इच एन्ड एभ्री बर्थडेमा होइन, एकदम झन् धेरै एज गयो बट then केही गरेको छैन अहिलेसम्म जस्तो फिल भएर हुन्छ। त्यस्तो सानो एज त होइन, because 22 भनेको अब अहिले गर्ने एज नै अहिले हो होइन। साथीहरू चाहिँ भनिरहेको हुन्छ अब के गरेको छैन तैँले, के के गरिसकिस् भनेर भन्छ, मलाई त त्यस्तो केही गरेको जस्तो फिल हुँदैन। अनि जहिले बर्थडे आयो अनि पछि अरूलाई चाहिँ बर्थडे एकदम आउने बित्तिकै खुसी लाग्छ नि होइन, मलाई चाहिँ बर्थडे आयो अब फेरि एक वर्ष बढ्यो होइन भनेर जस्तो फिल हुन्छ। त्यस्तो सक्सेसफुल त केही पनि भएको पनि छैन, भर्खर भर्खर काम गर्दै हो, सो त्यो कम्पेयर गरेको छैन मैले।
भनेपछि जस्तो अहिले तपाईँ 22 इयर्स पुग्नुभयो होइन, कतिपय अवस्थामा तपाईँको इन्टरभ्यूहरू हेर्दाखेरि तर तपाईँ अलिकति हुन्छ नि त्यो टिनेजरको जस्तो पनि हुन्छ नि देखिनुहुन्छ कि कहिलेकाहीँ।
त्यस्तो भन्छ मलाई, अलिकति बच्चा जस्तो छ भनेर भन्छ होइन। 22 इयर्स बच्चा छ, बच्चा जस्तो छ पनि भनेर भन्छ कतिजनाले। छु पनि कोही हदसम्म, don't kill the child in you भनेर भन्छ नि। आफ्नो आफ्नो सबैको, सबै मान्छेको भित्र एउटा बच्चा हुन्छ अरे क्या, त्यसलाई चाहिँ मर्न दिनु हुँदैन भनेर भन्छ होइन। सो त्यही हो।
आज दाई कहाँ हुनुहुन्छ?
अहिले बाहिर हुनुहुन्छ उहाँ चाहिँ।
ए, अब अलिकति म तपाईँको व्यक्तिगत त्यसमा पनि अलिकति विगततिर फर्कन चाहन्छु। यहाँको जन्म चाहिँ काठमाडौँमा भयो। काठमाडौँको कुन ठाउँमा जन्मिनु भयो तपाईँ?
होइन, मेरो खासमा म जन्मिएको धनकुटामा हो होइन। मेरो दादा चाहिँ एक्स आर्मी हो। सो यता सिफ्ट हुँदाखेरि चाहिँ हामी उता फ्यामिली उता सिफ्ट भएको थियो, त्यही बेलामा चाहिँ म त्यता जन्मेको हो। पछि त अब हुर्केको चाहिँ त्यही काठमाडौँमा।
ए भनेपछि विभिन्न अनलाइनमा आएको तपाईँको जुन बायोग्राफी मैले हिजो अध्ययन गरेको थिएँ त्यो चाहिँ अलिकति गलत भएछ।
होइन, मैले इन्टरभ्यूमा जहाँ पनि त्यही भनेर आउँछु, मोस्ट अफ सबैलाई थाहा पनि छ मेरो अडियन्सहरूलाई चाहिँ प्रायः म त्यतै जन्मेको भनेर।
धनकुटा भनेको त एउटा पहाडी इलाका हो नि, त्यहाँ
हजुर हजुर, तर मलाई थाहा छैन त्यहाँको केही पनि थाहा छैन, because म त्यहाँ जन्मेको मात्रै हो होइन। आएर म त्यहाँ त्यस्तो धेरै टाइम पनि स्पेन्ड गरेन। त्यसपछि सिधै म काठमाडौँमा हामी सेटल भएको। त्यहाँको बारेमा म त्यसपछि गएको पनि छैन। म जान चाहिँ एकदम मन छ त्यहाँ धनकुटामा होइन, आफू जन्मेको ठाउँ भिजिट गर्नलाई। बट then कस्तो छ त्यहाँको मलाई केही पनि मेमोरीहरू केही पनि छैन।
पहाडी एरिया हो, पहाडको त राजधानी नै भनेर चिनिन्छ धनकुटा र तरकारीहरूको लागि स्पेसल्ली एकदमै
यस धनकुटा भन्ने बित्तिकै एकदम अब I don't आफू त जन्मेको ठाउँ भएर होला होइन, त्यस्तो अहिलेसम्म मलाई थाहा पनि छैन, मेमोरी पनि छैन केही पनि। बट स्टिल आफ्नो त्यो फिल चाहिँ आउँछ, कस्तो हो कस्तो छ केही पनि देखेको छैन। एक दिन भिजिट चाहिँ गर्छु होला भेरी सुन।
नियर फ्युचरमा तपाईँ त्यहाँ पुग्नुहुन्छ। त्यहाँ गयो भने तपाईँलाई के के हेर्न मन छ त्यहाँ?
I don't म त्यहाँ त केही थाहा पनि छैन, त्यहाँको के स्पेसल छ त्यो ठाउँमा के स्पेसल भन्ने पनि थाहा छैन। जस धरान र धनकुटा सँगै हो भन्ने पनि थाहा छ त्यति चाहिँ होइन।
धरानसम्म त पुग्नु भएको छ तपाईँ।
छैन, धरान पनि पुगेको छैन, बट अब धरान चाहिँ चाँडै जाँदैछु, मेरो प्रोग्रामको लागि पनि जाँदैछु होइन। धनकुटा धरान पनि गएको छैन, मेरो फर्स्ट भिजिट हो अब योपालि।
धनकुटामा चाहिँ आएर न हिले भन्ने थाहा छ मलाई होइन, मेबी त्यहाँ जान्छु होला, आएर अरू त के छ।
भनेपछि तपाईँ कति वर्षमा यता काठमाडौँ सिफ्ट हुनुभएको थियो, केही याद छ?
होइन, म त जन्मेपछि सिधै यतै हो, त्यस्तो एक वर्ष पनि धेरै बसेन होला हामी त्यता। त्यस्तो स्कुलिङमा सबै काठमाडौँमा।
भनेपछि स्कुलिङ तपाईँको
त्यसपछि
कुन स्कुल पढ्नुभयो?
मैले होइन, सैनिक चाहिँ मैले क्लास 4देखि जोइन गरेको हो, because त्योभन्दा अगाडि त हाम्रो क्लासेसहरू छैन होइन।
सैनिक।
4देखि 10सम्म सैनिक पढेको, त्योभन्दा अगाडि चाहिँ मेरो घरतिरको स्कुलहरू पढेको। मैले प्रिन्सटन इन्टरनेसनल बोर्डिङ स्कुल पढेँ, त्योभन्दा अगाडि न्यु दुर्गा बोर्डिङ स्कुल पढेँ।
तपाईँ चाहिँ जस्तो इन्जिनियर पनि हो?
इन्जिनियर होइन म, मैले आर्किटेक्चर पढेर हो।
इन्जिनियर भन्न मिलेन।
इन्जिनियर भन्नु मिलेन, आर्किटेक्चर पढेर हो, डिप्लोमा गरेर हो, सो इन्जिनियर त भइसकेको छ नि।
तपाईँको जस्तो बायोग्राफीको कुराहरू जस्तो मैले दुई तिनवटा अनलाइनमा अध्ययन गर्दाखेरि पनि इन्जिनियर भनेर लेखिएको थियो।
हजुर हजुर
अलिकति मैले आज तपाईँलाई नजिकबाट चिन्ने कोसिस गरौँ भन्नुको अर्थ पनि के भने कतिपय कुराहरू चाहिँ कन्फ्युजिङ हुन्छ नि तपाईँलाई, अलिकति दर्शकलाई तपाईँलाई नजिकबाट माया गर्ने मान्छेहरूले पनि स्वस्तिमा खड्कालाई चिन्दाखेरि एकदमै नजिकबाट चिन्नु पर्यो भन्नको खातिर पनि हामीले यो तपाईँसँगको अन्तर्वार्तालाई चाहिँ त्यसमा चाहिँ थिम चाहिँ त्यो बनाऊ भन्न खोजेको।
हजुर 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 हजुर
त्यसकारण भनेपछि तपाईँ इन्जिनियर पनि होइन,
हजुर होइन होइन, इन्जिनियर होइन, मैले पढिरहेको थिएँ।
अहिले पनि स्टिल पढाइमा हुनुहुन्छ?
हजुर, पढिरहेको छु, एक्जाम छ अब I don't after 10-11 डेजपछि फेरि एक्जाम छ।
प्रिपरेसन कस्तो भइरहेछ?
प्रिपरेसन एकदम जेरो छ, केही पनि छैन, सो होपफुली।
राम्रै हुन्छ, ट्यालेन्ट हुनुहुन्छ होला तपाईँ।
म त्यस्तो ट्यालेन्टेड छ, एकदम एभरेज स्टुडेन्ट हो होइन। I don't, म आफूले आफूलाई कस्तो ट्यालेन्ट गर्नु, म स्टुडेन्ट कस्तो भन्दाखेरि एकदम कुनै सब्जेक्टमा एकदम पोर पनि छु, कुनै सब्जेक्टमा एकदमै राम्रो पनि छु होइन। सो एभरेज नै छु स्टुडेन्ट ओभरअल,
तपाईँ स्कुल लेभलमा चाहिँ तपाईँको कस्तो थियो भन्नाले स्टडी कस्तो थियो?
एकदम एभरेजमा। त्यस्तो एकदमै हुन्छ नि स्टडियस काइन्ड अफ नेचर भएको मान्छे पनि होइन होइन। त्यस्तो म कहिले पनि आफूले आफूलाई स्ट्रेस दिएर पढ्दिनँ कि, म सक्दिनँ आफूले आफूलाई स्ट्रेस दिएर दिनरात पढ्ने मान्छे पनि होइन, पढ्दै नपढेको जाने पनि होइन होइन। एकदम लाइटली जे हुन्छ राम्रोसँग पढेर जाने मान्छे थिएँ। क्लासमा पनि लाइक एभरेज नै थिएँ,
एभरेज भन्नाले सेकेन्ड डिभिजनवाला कि फर्स्ट डिभिजनवाला?
सेकेन्ड डिभिजन चाहिँ होइन, फर्स्ट डिभिजन सेकेन्ड।
ए,
तर यस्तो हुन्छ कोही कोही बेला म्याथमा पनि एकदमै पोर हो, स्टिल अहिले पनि एकदमै पोर हो होइन। त्यही भएर पनि मलाई अहिले एक्जाम दिनलाई एकदम गाह्रो भइरहेको छ। म्याथ्समा एकदमै पोर स्टुडेन्ट हो मैले भनिरहेको हुन्छु। अरू सब्जेक्टमा त I'm pretty good, तर म्याथ्समा चाहिँ अलिकति पोर।
बाई नेचर चाहिँ तपाईँ बाल्यकालमा कस्तो हुनुहुन्थ्यो? अहिले जस्तै अलिकति रमाइलो गर्नुपर्ने, अलिक चटपटे स्वभावको हुनुहुन्थ्यो कि अथवा एग्रेसिभ हुनुहुन्थ्यो कि कस्तो हुनुहुन्थ्यो?
यस्तै म त अहिले जस्तो छु अब आएर म त के पनि चेन्ज भएको जस्तो पनि फिल हुँदैन होइन। बच्चा बेलामा पनि यस्तै नै थिएँ, लाइक त्यस्तो हुन्छ नि इन्ट्रोभर्ट थिएन, त्यस्तो मान्छेहरूसँग नबोल्ने साई काइन्ड अफ नेचर थिएन, यस्तो अहिले जस्तो त्यस्तो नै हो।
कति झगडा पर्थ्यो स्कुलमा?
स्कुलमा त एकदम धेरै झगडा गर्ने मान्छे हो, एकदम धेरै झगडा गर्ने पर्थेँ होइन। केटाहरूसँग स्पेसली एकदमै धेरै झगडा पर्थ्यो केटाहरूसँग एकदम, स्पेसली केटीहरूसँग भन्दा केटीहरूसँग मिल्थ्यो, केटाहरूसँग एकदमै धेरै झगडा पर्थ्यो।
सम्झिनुहोस् न त्यस्तो खतरा झगडा भएको कुनै। केटाहरूले चाहिँ जस्तो प्रपोज गर्दाखेरि अथवा कुन बेलामा झगडा हुन्थ्यो?
अनि केटाहरू त म जस्तो स्कुल हुँदा त मलाई कसरी प्रपोज गरेन, यसो प्रपोज गर्ने काइन्ड अफ नेचर पनि थिएन म होइन। धेरै बोलिराख्नु पर्ने, केटाहरू नै एकदम धेरै फ्रेन्ड्स भइरहेको हुन्थ्यो होइन। त्यस्तो त्यो हुन्छ नि कस्तो के भन्छ अब त्यसलाई, प्रपोज गर्ने टाइपको केटी भनौँ न, त्यस्तो टाइपको थिएन म। Not that pretty kind of केटी हुन्छ त्यस्तो थिएन।
हेर्दै हेर्दै
सो त्यस्तो प्रपोज, मलाई प्रपोज गरेन, मेरो साथीलाई प्रपोज गर्न आयो यताउता भनेर चाहिँ म उल्टै झगडा गर्न जान्थेँ, त्यस टाइपको मान्छे थिएँ। केटाहरूसँग धेरै त अहिले स्टिल अहिले स्कुलमा हात हालहरू पनि भएको छ।
पिट्नु पनि भयो कोही केटाहरूलाई?
पिट्नेहरूले गएर अब फिजिकली जे भए पनि अलिक विक नै हुन्छ नि त होइन, आफ्नै एजको केटासँग कम्पेयर गर्दाखेरि त। सो नसके पनि हात हालाल चाहिँ भएको छ। क्लास 9मा हुँदाखेरि पनि एकचोटि, 10मा हो यस, 10मा हुँदाखेरि पनि एकचोटि हात हालाल भएको थियो।
भनेपछि तपाईँको जस्तो चाइल्डहुड मेमोरीलाई चाहिँ अहिले एउटा नोस्टाल्जिक रूपमा तपाईँ सम्झिँदाखेरि चाहिँ मजै लाग्छ।
हजुर, रमाइलो लाग्छ मलाई त। त्यस्तो नराम्रो, त्यस्तो त्यो नराम्रो विगत भन्ने त्यस्तो केही पनि छैन, रमाइलो नै भयो चाइल्डहुड, त्यस्तो दुःख पनि केही पनि भएन होइन, एकदमै स्मुथली गयो भनौँ न।
परिवारमा चाहिँ जस्तो बाबाको बारेमा त तपाईँले एक्स आर्मी भनेर भनिहाल्नु भयो, अरू को को हुनुहुन्छ फ्यामिलीमा?
मेरो मम्मी अनि मेरो दादा भाइ अनि म।
दाइ भाइ चाहिँ के अकुपेसनमा हुनुहुन्छ उहाँहरू?
मेरो भाइ पनि पढ्दैछ है, 12मा पढ्दैछ। मेरो दाइ टाटा अकाउन्टेन्ट पढ्दैछ अनि म यो
भनेपछि फ्यामिलीमा कलाकारितामा लाग्नु भएको चाहिँ तपाईँ मात्रै?
म मात्रै हो एकदम फ्यामिलीमा मेरो पुरै होल खानदानमै फर्स्ट टाइम भयो।
तपाईँलाई सपोर्ट चाहिँ फुल्ली थियो सुरुमा?
एकदमै धेरै सपोर्ट, मेरो मम्मीको सपोर्ट नभएको भए चाहिँ आज यहाँसम्म पनि एकदम गाह्रो हुन्थ्यो होला पुग्नलाई होइन। अब ड्याडको ड्याड सबैजनाले सपोर्ट गर्छ, तर स्पेसली मम्मीले चाहिँ एकदम डिरेक्ट सपोर्ट, सबैजनाले अब पछाडिबाट सपोर्ट त पुस त गरिहाल्छ होइन, बट स्टिल मम्मीले चाहिँ अगाडि, मेरो मम्मीले चाहिँ अन्त अगाडिबाट एकदमै सपोर्ट गरेर फर्स्ट इनिसियल फेजदेखि, because initial phase भनेको त जति नै जो जति ट्यालेन्टेड मान्छे होस् इन्डस्ट्रीमा कोही छैन भने त it's very difficult होइन। त्यही भएर पनि इमोसनल सपोर्टहरू एकदम मम्मीले चाहिँ मलाई।
फर्स्ट ब्रेक चाहिँ तपाईँको मुभी त होस्टेल रिटर्न्स भयो, तर म्युजिक भिडियो
फर्स्ट ब्रेक हजुर म्युजिक भिडियोजमा उदेश दाईको, उदेश श्रेष्ठको म्युजिक भिडियो गरेको थिएँ फर्स्ट टाइम।
कस्तो थियो तपाईँलाई response first music video?
Commercially त अब म्युजिक भिडियो क्लिक हुन एकदमै गाह्रो हुन्छ फर्स्टमा, फर्स्ट अफ अल त होइन। क्लिक हुने भनेको म्युजिक भिडियोलाई मिडियाभित्रकै मान्छेले मात्रै क्लिक गर्यो भने छुट्टै कुरा, नभए अडियन्सले क्लिक गर्नु चाहिँ it's very difficult होइन म्युजिक भिडियोको थ्रुबाट चाहिँ, because भाइरलै हुनु पऱ्यो म्युजिक भिडियो त होइन, नभए त मिडियाको कोही मान्छेहरू अरू डिरेक्टरहरूले ल यसले कहाँ राम्रो काम गर्दो रहेछ है भन्ने त हो नि।
कि चाहिँ भाइरलै हुनु पऱ्यो?
एक्टिङको त एकदमै, because अहिलेसम्म मैले गरेको म्युजिक भिडियोजहरूमा सबसे धेरै एक्टिङ गरेको पनि त्यसमै होला होइन, एकदमै धेरै प्रेज गर्नुभएको थियो सबैजनाले। तर म्युजिक भिडियो चाहिँ ओभरअल त्यस्तो सबैले हुन्छ नि अडियन्सहरूले पनि प्रेज गरेर त्यस्तो मैले भएन, because त्यति धेरै हुन्छ नि मासमा पनि जाँदैन नि त म्युजिक भिडियो भनेको, सो त्यस्तो भएन। बट then मिडियाको मान्छेहरूले एकदम एप्रिसिएट गर्नुभएको थियो फर्स्ट म्युजिक भिडियो भए पनि।
मिडियाको मान्छेले चाहिँ भनेपछि नोटिस गर्नुभयो, दर्शक आम दर्शकले चाहिँ त्यस्तो खास नोटिस गर्नु भएन पहिलो कामबाट चाहिँ।
गर्नु अनि
तपाईँ ठ्याक्कै अलिकति क्लिक भएको चाहिँ
अडियन्सको अलिकति लार्ज अमाउन्ट, त्यति लार्ज त होइन म्युजिक भिडियो त्यति लार्ज मासले त हेर्दैन होइन, बट then भनौँ न अलिकति केही हदसम्म चिन्नुभएको चाहिँ मेरो कुची कुचीले नै हो।
त्यो गीतले। त्यसपछि अब जस्तो मुभीमा त होस्टेल रिटर्न्स त एकदमै सक्सेसफुल पनि भयो, तपाईँको एक्टिङको तारिफ पनि भयो, त्यसमा चाहिँ कसरी तपाईँ एसोसिएट हुनुभयो?
हजुर, यो पनि मैले एकदम धेरै ठाउँ भनिरहेको छु कुरा होइन।
अलि अलिक फरक तरिकाले भनिदिनुहोस् न।
यस्तो हो, अब म्युजिक भिडियो ठ्याक्क कुची कुची नै रिलिज भएको थियो होइन, अनि वाज क्वाइट गोइङ गुड। अनि पछि सबैजनाले मन पराइदिनु भएको थियो। यहाँको अडियन्स मलाई बाहिरबाट पनि मेसेज आउँथ्यो, इन्डिया, बेङ्गलोर, अनि पछि not Singapore, श्रीलङ्काबाट मेसेज आउँथ्यो कि बाहिरबाट, त्यो त्यहाँ पनि हेर्नुहुँदो रहेछ, कति धेरै मेसेज गर्नुहुन्थ्यो उता बाहिरतिरबाट, फेसबुकमा एकदमै धेरै मेसेज गर्नुहुन्थ्यो, बेङ्गलोर अनि बेङ्गलोर बङ्गलादेश, अनि पछि श्रीलङ्काहरूबाट एकदम धेरै मेसेज गर्नुहुन्थ्यो।
फेसबुकमा आउँथ्यो।
अनि त्यसपछि त्यही भिडियो भर्खर रिलिज भएको थियो, रिलिज भएको एक दुई दिन भएको थियो होला I guess, अनि हो कि रिलिज भएकै दिन चाहिँ होस्, म ठ्याक्कै कलेजमै थिएँ त्यति बेला, क्लास अफ थियो, अनि यतिकै मोबाइल चलाएर फेसबुक चलाएर बसिरहेको थिएँ। अनि अल अफ सडन मलाई सुनिल दाइले कल गर्नु, मेसेज गर्नुभयो, अनि पछि एउटा फिल्म गर्न लागेको छ। एक्चुली त्यो हस्पिटल्स थिएन त्यति बेला, लभ नम्बर भन्ने मुभी गर्नु लागेको सुनिल दाइले, त्यसको लागि चाहिँ एक्टर्सहरू सबै फाइनल भइसक्यो। मैले न्युजहरू चाहिँ हेरेको थिएँ कि though I was not in film होइन, तर मैले के अरे न्युजहरू हेरेको थिएँ, अनि सबै एक्टर्सहरू फाइनल भएको जस्तो कुरा सुनेको थिएँ मैले। अनि पछि सुनिल दाइले के भन्नुभयो भन्दाखेरि एउटा फिल्म छ लभ नम्बर, तिमी एकचोटि भेट्छौ मलाई भन्नुभयो। मैले त्यो त केही पनि माइन्डमा केही पनि थिएन, म मुभी गर्छु यहाँ त्यहाँ भनेर होइन। सेकेन्ड भिडियो त भर्खरै आउँदै थियो, I was 18 क्या त्यति बेला, त्यो केही पनि माइन्ड मेकअप पनि थिएन। अनि पछि त्यस्तो हिरोइन भइहाल्छु भन्ने त्यस्तो थिएन। अनि पछि सुनिल दाइले मेसेज गर्नुभयो, अनि पछि जाउँ कि नजाउँ अहिले चाहिँ गरिदिनु होला भनेर भन्ने सुनिल दाइले, बट then आउनु एकचोटि भेट के हुन्छ भनेर भन्नुभयो। अनि नेक्स्ट डे गएँ भेट्नलाई, अनि त्यतिकै जोइन भयो।
तपाईँ कस्तो खालको एक्टर, आफूलाई कस्तो कसरी मार्किङ गर्नुहुन्छ?
आउनु अब मैले त्यस्तो केही पनि सिकेको छैन अहिलेसम्म होइन। मलाई एकदम एक्टिङ सिक्न चाहिँ मन थियो, बट then त्यस्तो अब सर्कमस्टेन्सहरू त्यस्तो भयो सिक्नु पाएन। मैले थिएटर भए पनि 2-3 महिनाको कोर्स जोइन गर्छु सोचिरहेको थिएँ, माइन्डमा थियो, बट then गर्नु पाएन। अब कस्तो एक्टर भन्नाले I'm just easy going actor. मलाई त्यो ओ my God acting भनेर यहाँ त केही पनि गर्दैन। तपाईँले हेर्नु भएको छ भने मेरो मुभी एकदमै सिम्पल एक्ट हुन्छ होइन। I just want it to be very natural. एक्टिङको कुरा गर्ने हो भने चाहिँ त्यस्तो हुन्छ नि लार्जर देन लाइफ हुँदैन मेरो एक्टिङ चाहिँ, it's very simple. तपाईँले मलाई कमेन्ट पनि त्यही गर्नुहुन्छ प्रायःले चाहिँ होइन, मलाई भन्दाखेरि चाहिँ। सो कस्तो एक्टर भन्नाले एकदम लर्निङ फेजमा छु स्टिल अहिले पनि। Let's see.
तपाईँलाई तपाईँको रूपमा बढी तारिफ आउँछ कि तपाईँको एक्टिङमा बढी आउँछ? एकदम अनेस्टली भनिदिनुहोस्, आम दर्शकले केमा बढी?
प्रेज गर्नुहुन्छ?
मलाई चाहिँ फर्स्टमा त मलाई भन्नुहुन्छ, I don't know कति ट्रु हो के हो होइन, बट I'm very thankful. तर के भन्छ, प्रायः चाहिँ अब राम्रै हुनुहुन्छ यताउता भनेर कमेन्ट गर्नुहुन्छ होइन। बट लेटली अहिले चाहिँ अब मेरो कामको पनि एकदम धेरै तारिफ गर्नुभएको छ। फिल्म छक्का पन्जा हेरिसकेपछि पनि धेरैजनाले राम्रो भन्नुभयो होइन, अडियन्सहरूले चाहिँ भनौँ न, अब आफ्नो मान्छेले त अभियसली राम्रै छ भनेर भनिरहन्छ, त्यो कुराले चाहिँ म खासै त्यति माइने राख्दैन त्यो कमेन्टले चाहिँ होइन, त्यो कम्प्लिमेन्टले पनि। तर जति अडियन्सहरूले कमेन्ट गर्नु भएको छ अहिले लेटली, अब छक्का पन्जा भयो, कुटुमा कुटुदेखि लिएर होइन, त्यो मुभीमा त्यो गीतमा चाहिँ कामको पनि एकदमै धेरै प्रेज गर्नुभएको छ। Because मेरो इन्स्टाग्राम, मेरो फेसबुकमा एकदम जेन्युन फलोवर्सहरू हुन्छ कि, इन्स्टाग्राममा चाहिँ स्पेसली एकदमै जेन्युन फलोवर्सहरू हुन्छ, राम्रो छ राम्रो छ भन्नुहुन्छ, नराम्रो छ नराम्रो छ भनिरहनुहुन्छ। सो अहिले चाहिँ लेटली इन्स्टाग्रामहरूमा पनि एकदम धेरै मेसेजेसहरू मलाई कमेन्ट गरिरहनुहुन्छ, त्यो कामको पनि राम्रो प्रेज गरिरहनु भएको छ।
बढी चाहिँ जे रूपको।
अब मोडलिङबाट आएको भएर पनि होला होइन, त्यो फिल्मभन्दा पनि पहिला मोडलिङबाट भिडियोजहरूबाट आएको भएर पनि त्यो हिसाबले पनि होला।
अब तपाईँको अलिकति म पारिवारिक वैवाहिक जीवनको बारेमा पनि अलिकति एकछिनमा कुराकानी गर्छु, तर त्योभन्दा अगाडि जस्तो तपाईँले मोडलिङबाट करियर सुरु गर्नुभयो र अहिले चाहिँ तपाईँ म्युजिक भिडियोजमा खेल्नुहुन्न, अब चाहिँ के के छ तपाईँको
यस्तो खेल्दिनँ होला, कहिले म्युजिक भिडियोज गर्दिनँ त होइन, बट then अहिले म्युजिक भिडियो चाहिँ धेरै भइसक्यो मैले नगरेको, because अब मुभीमा अस्तितिर बिजी पनि भएँ होइन। प्लस अहिले चाहिँ के फिल भयो भने एकदमै धेरै भिडियोज भयो, आफैलाई त क्वान्टिटी धेरै भयो जस्तो लाग्यो कि भिडियोजको चाहिँ होइन। सो अलिक कम भएको छ, त कहिले जिन्दगीमा गर्दै गर्दैन भन्ने हुँदैन, because at the end of the day music video पनि कामै हो होइन, आफूले काम देखाउने ठाउँ हो, फिल्म पनि काम देखाउने ठाउँ हो, गीत पनि काम देखाउने ठाउँ नै हो हामी एक्टरको लागि त।
सोच विचार गरेर?
सो कहिले पनि गर्दिनँ भन्ने होइन, बट अहिले चाहिँ अलिकति कम भएको छ।
अब अहिले तपाईँले धेरै हिट मुभिजहरू दिनुभएको छ होइन, छक्का पन्जा 2 पनि एकदमै राम्रो भयो, तपाईँले राम्रै तारिफ पाउनुभयो जस्तो लाग्छ होइन।
हजुर हजुर।
अनि यो सँगसँगै अब तपाईँको हुन्छ नि त्यो इन्कम लेभल पनि बढ्यो र तपाईँको रेम्युनरेसन हुन्छ नि अब त्यो पनि बढ्यो, तपाईँको डिमान्ड पनि अब अफकोर्स बढ्ने नै भयो होइन, त्यो त रिलेटिभली जाने भयो। अब तपाईँको कति कति लिनुहुन्छ एउटा फिल्म बापत, ठ्याक्कै नभने पनि टेन्टेटिभ केही खुलासा गर्नु मिल्छ?
यस्तो हुन्छ मेरो लागि be it film, be it videos, be it any other kind of works, पैसा चाहिँ सेकेन्डरी कुरा। मैले जसलाई पनि त्यही भनेर हुन्छ, फोन गर्नुहुन्छ अनि स्पेसली भिडियोजहरूको लागि चाहिँ गीत सुनाउनु हुँदैन, केही पनि सुनाउनु, कति पैसा लिनुहुन्छ भनेर सोध्नु, it's very annoying होइन। त्यो मेरो लागि पैसा भनेको एकदम सेकेन्डरी कुरा हो। काम राम्रो छ भनेपछि अहिलेसम्म मेरो थर्ड मुभीसम्म मैले कहिले पनि मेरो तिनटै मुभीमा I got एकदमै राम्रो अमाउन्ट, तर मैले तिनटै मुभीमा एकदम अनेस्टली भनेको डिमान्ड गरेको होइन तिनटै मुभीमा अहिलेसम्म होइन। तर I'm very happy जति मैले लिएँ त्यतिमा चाहिँ। तर अब अरू फर्दर फिल्ममा पनि ल मेरो छक्का पन्जा हिट दिएँ, अब मैले हस्पिटल चाहिँ हिट दिएँ, सो that मैले अब मेरो प्राइस बढाउनुपर्छ भने त्यो कहिले पनि दिमागमा मेरो आउँदा पनि आएन, आउँदैन पनि होला because हुन्छ नि काम, I'm just craving for हुन्छ नि राम्रो टिमसँग काम गर्नुको लागि म त्यो टाइम वेट गरिरहेको छु। म त्यो कहिले पनि ल पैसा धेरै भन्नुपर्छ त्यो भनेर कहिले पनि त्यो सोच आएको छैन अहिलेसम्म। र अब यति लिन्छु त्यति लिन्छु भन्ने पनि हुँदैन फिल्ममा कहिले पनि, because मेरो फिल्ममा पहिला मैले स्क्रिप्ट सुनेपछि मैले कति हार्डवर्क गर्नुपर्ने हो, कति डेज दिनुपर्ने हो, at the end of the त्यही हेरेर त मैले पैसा लिने हो नि त होइन। नट कि ल एउटा फिल्म भन्ने बित्तिकै मैले सबै फिल्ममा त्यति नै अब मेरो अमाउन्ट यति हो, म यति नै लिन्छु, अब मेरो फिल्मको मैले 5 लाख लिने हो, अर्को फिल्ममा पनि 5 लाख, अर्को फिल्ममा पनि 5 लाख, त्यस्तो हुँदैन नि त।
स्क्रिप्ट चित्त बुझ्यो भने चाहिँ तपाईँ त्यो अमाउन्टमा चाहिँ अलिअलि कन्सिडर गर्न सक्नुहुन्छ तलमाथि हुने।
त्यो त एकदमै धेरै हेभिली कन्सिडर गर्न सक्छु होला इन केस मलाई स्क्रिप्ट मन पऱ्यो भने चाहिँ। स्क्रिप्ट भन्दा पनि टिम, राम्रो टिमसँग काम गर्ने हो भने चाहिँ, because film भनेको चाहिँ मैले I'm still struggling होइन। सो मलाई त्यो हुन्छ नि मैले यति धेरै पैसा लिनुपर्छ होला त्यति लिनु, त्यो त कहिले पनि दिमागमा आएको पनि छैन, होपफुली आउँदैन पनि होला।
तर अब अलिकति म यो तपाईँको रेमुनरेसनको कुरा गर्दा नि मेल र फिमेल एक्टरमा चाहिँ एकदमै भास्ट डिफरेन्स भएको पाइएको छ होइन।
हजुर हजुर हजुर।
जस्तो अहिले त प्रदीपजीले कति 22 lakhs लिनुभयो, अनमोलको 20 lakhs थियो होइन, पलजीले त्यस्तै लिनुहुन्छ भन्ने जुन मार्केटमा एउटा चाहिँ कुराहरू आइराखेको छ नि। तर हाम्रो फिमेल एक्टर अथवा एक्ट्रेस भनौँ न, उहाँहरूको त त्यस्तो खालको बढी सुनिएको छैन, बढीमा त्यही 4-5 लाखको कुराहरू त्यस्तोहरू सुनिएको छ। तपाईँको भन्नु के छ यसमा, के गुनासो छ यत्रो भास्ट डिफरेन्स भएकोमा?
मलाई त्यस्तो गुनासो के भने जो एक्टरले पनि डिरेक्टली इन्डिरेक्टली हामीलाई फाइदा हो होइन। ल बजेट बढिरहेको रहेछ है, अर्को एउटा हिरोले 22 लाख लियो, अर्को हिरोइनले 30 लाख लियो, जसले पनि जति अमाउन्ट धेरै लियो त्यो त इन्डिरेक्टली मलाई फाइदाको कुरा हो। Because एउटा प्रड्युसरले मलाई फिल्म अफर गर्दाखेरि माइन्ड मेकअप त गरेर आउँछ नि त यति ल है, अब चाहिँ एक्टर्सहरूलाई यति छुट्याउनु पर्ने रहेछ भनेर माइन्ड मेकअप त हुन्छ नि त होइन। सो केटा मान्छेले लिनु चाहिँ जेनरलाइज गर्ने हो भने चाहिँ केटा मान्छेहरूले धेरै अमाउन्ट लिन्छ because उनीहरू काम धेरै हुन्छ फिल्ममा होइन। भन्नु फाइटदेखि लिएर it's very difficult, मैले देखेको छु आफ्नो 3टा मुभी गरेँ होइन, केटाहरूलाई फाइट सिक्वेन्सहरू गर्नलाई it's very difficult, physically नै हार्म गर्ने कुराहरू हुन्छ, त्यो हुन्छ नि एक्सन सिक्वेन्सहरू केटीहरूलाई अलिक कम हुन्छ, हुँदै हुँदैन भन्ने होइन, बट then generally हेर्ने हो भनेपछि केटीहरूलाई अलिक कम हुन्छ त्यो होइन। त्यो हिसाबले गर्दाखेरि अनि अलिकति अब प्रोट्यागोनिस्ट मेलै हुन्छ प्रायः फिल्ममा, सो काम पनि डेज पनि केटाहरूले दिइरहेको हुन्छ धेरै केटीहरूको भन्दा, त्यो हिसाबले हेर्ने हो भने चाहिँ केटाले पाउँछ। तर I don't think, अब अहिले त मैले कति मुभिजहरू देखाएको छु होइन, अब मेरो प्रड्युसर दाईहरू, प्रड्युसर मैले चिनेको दाईहरूको त अब दाईहरूले एक्टर्सहरूलाई कति दियो भने मलाई थाहा हुन्छ नि त, कति केसेसहरू, not every cases, but then त्यो ठाउँमा चाहिँ मैले केटाले भन्दा केटीले धेरै, मेल एक्टर्सभन्दा फिमेल एक्टर्सहरूले धेरै पैसा लिइरहेको पनि देखिरहेको छु। त्यस्तो सबै केसेसमा त्यस्तो हुन्छ जस्तो लाग्दैन, बट then कुनै कुनै
तर जस्तो अहिले त बलिउडमा भर्खरै दिपिका पादुकोणले जस्तो पद्मावतीमा 11 करोड कति लिनुभयो भन्ने त्यो न्युज पनि त बाहिर आइरहेछ नि, जुन चाहिँ मेल एक्टरको भन्दाखेरि बढी थियो भने नेपालको केसमा पनि त्यस्तो पनि हुनसक्छ भन्ने तपाईँको बुझाइ।
हुन्छ, मैले देखेको छु, मैले भन्नु नि अब त्यो न्युज आएन होला, न्युज आएन भन्दा पनि त्यो हुँदै हुँदैन भन्ने होइन। मैले एक दुईवटा फिल्मको एक्टर्सहरूले कति लिनुभयो भन्ने कुरा मलाई थाहा पाएको कुरा चाहिँ होइन, I don't think यो कुरा भन्नुहुन्छ, बट then कुरा निस्किँदाखेरि चाहिँ एक्टरले भन्दा एक्ट्रेसले बेसी पैसा लिएको पनि मैले देखेको छु होइन, लाइभ देखेको कुरा, त्यो न्युजमा आएको फेक न्युज हो कि के हो भन्ने पनि होइन, मैले लाइभै देखेको छु। सो सबै केसेसमा यस्तो हुन्छ भन्ने हुँदैन,
त्यसमा भनेपछि त खासै गुनासो गर्नुपर्ने कुरै रहेन।
छैन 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 छैन। तर जसले पनि एक्टर्सहरूले अब यति पैसा लिए त्यति पैसा लिए होइन, अब यति बजेट बढिरहेको छ फिल्म, यति ग्रो गरिरहेको छ इन्डस्ट्री होइन, भनौँ न अहिले नै कति धेरै ग्रो गरिरहेको छ नि त फिल्म इन्डस्ट्री भनेपछि अब एक्टर्स जहिले 1 लाख लिएर जहिले त्यो 50,000मा त काम गरेर बस्दैन नि, अभियसली मार्केट ग्रो गरिरहेको छ, भोलि फिल्म हलमा गएपछि 5 करोड 10 करोड कमाउँछ फिल्म प्रड्युसरले चाहिँ, अनि एक्टरले चाहिँ त्यही एउटैमा स्टक भएर त बस्दैन नि अभियसली होइन।
एक्ज्याक्टली।
So at the end of the day त्यो सबैलाई एकजनाले कसरी लिन्छ भने एक्टरले होस् एक्ट्रेसले होस्, त्यो सबैलाई फाइदा कुरा हो।
अब चाहिँ म तपाईँको अलिकति पारिवारिक कुराकानी गर्छु। निश्चल बस्नेतज्यूसँग तपाईँको वैवाहिक सम्बन्ध कायम भयो।
हजुर।
कतिपय अवस्थामा यो मेरो एकदमै अलिकति अर्ली म्यारेज भयो कि भन्ने जस्तो तपाईँले भन्नुभयो भनेर कहिलेकाहीँ आउँछ नि मिडियामा, is it so?
मैले कहिले पनि ला मेरो अर्ली म्यारेज भयो भनेर त्यस्तो मैले कहिले पनि भनेको छैन। सबैले सोद्धाखेरि मैले बिहा गर्नुभन्दा अगाडि सोद्धाखेरि पनि कतिले भन्नु अर्ली म्यारेज हो भनेर, अर्ली म्यारेज त होइन, because 20 years पुगेपछि त केटी मान्छेको चाइल्ड म्यारेज त होइन होइन, बट then early marriage चाहिँ हो। त्यो पनि म बाहिर अरू अरू फिल्डमा भएको भए त्यति काउन्ट हुँदैन थियो होला, यो मिडियामा भएको भएर भर्खर करियर स्टार्ट गरेर भएर चाहिँ मान्छेले त्यति धेरै नोटिस गरेर चाहिँ भन्नुभएको हो होइन। अर्ली म्यारेज पनि हो, मैले चाहिँ एक्सेप्ट गरेको कुरा। मैले बिहा गर्नुभन्दा अगाडिदेखि निश्चल म गएको इन्टरभ्यूदेखि नै मैले भनेको थिएँ या अर्ली हो तर but I'm fine with it भनेर भनेको थिएँ मैले। ला मेरो चाँडै बिहा भएको रहेछ, मैले चाँडै बिहा गर्नु आउने रहेछ, मैले कहिले पनि अहिलेसम्म भनेको छैन।
रिलेसनमा त्यस्तो कहिले इन्सेक्योर फिल गर्ने त्यस्तो केही गर्नुहुन्छ तपाईँ?
कस्तो कस्तो कुरामा इन्सेक्योर?
जस्तो अब जस्तो हाम्रो फ्युचर लङ टर्मसम्म जाँदैन कि त्यस्तो भन्ने कहिले डर त्यस्तो केही हुन्छ?
त्यस्तो त कहिले पनि त्यस्तो सोचेर सोच्ने भएको त बिहा पनि हुँदैन थियो होला होइन। त्यस्तो सोच्ने भयो अब फ्युचर भनेर त कसैले केही पनि देखाएको छैन। अब त्यस्तो नचाहिने ननसेन्सिकल कुराहरूमा टाइम वेस्ट गरेर बस्ने कुरा पनि भएन, सोच्ने कुरा पनि भएन होइन।
एक्ज्याक्टली,
अप्स एन्ड डाउन्स भन्ने त कति हुन्छ रिलेसनसिपमा स्पेसली अब अहिले त मैले अहिले आएर थाहा पाइरहेको छु नि त कति कुराहरू त होइन। सो त्यो कहिले पनि इन्सेक्युरिटी अरू मेरो छुट्ला त्यो चाहिँ कहिले पनि भएन, कहिले पनि अहिलेसम्म भएको छैन।
जे हुन्छ देखा जाएगा, अहिले जे छ राम्रो गर्ने हो भन्ने।
अब आफूले 100% दिने हो होइन। सो दुवैजनाले रिलेसनसिपमा चाहिँ आफूले 100% दिने हो। अब वर्कआउटै गर्दैन भने छुट्टै कुरा हो होइन, तर त्यस्तो इन्सेक्युरिटी ला भन्ने त्यस्तो कहिले पनि भएको छैन अहिलेसम्म।
त्यही त, अन्डरस्ट्यान्डिङको लेभलमा कहिलेकाहीँ तलमाथि हुने त अफकोर्स हुन्छ होला, तपाईँले पनि भन्नुभयो। तपाईँहरू बिच कुरा पनि हुन्छ, जस्तो अब हामी चाहिँ यसरी यसरी हुन्छ नि टाइम दिने कुराहरूमा होइन, अब सँगै डिनर जाने कुराहरूमा होइन, त्यो कुराहरू त हुन्छ होला नि। कसरी रिलेसनलाई स्ट्रङ बनाउने भनेर प्लानिङ नै त नहोला, तर होइन जान अन्जानमा त्यसरी केही अलर्ट त हुनुहुन्छ होला नि पक्कै पनि।
अब यो त इच एन्ड एभ्री मोमेन्टसँगै बिताउँदाखेरि नै भइहाल्छ होइन। अब त्यस्तो प्लान गरेर प्लट एन्ड प्लान गरेर ल यस्तो त्यस्तो यस्तो गर्ने हामी, अब यस्तो गर्ने फ्युचरमा यसो हामी यस्तो गर्नुपर्छ भने त्यो त कहिले पनि हुँदैन होइन। बट then हुन्छ नि every moment you spend together, त्यसलाई चाहिँ अलिकति कसरी चेयरफुल बनाउने, कसरी त्यसलाई एकदम ह्याप्पी बनाउने भन्ने त हो नि।
अनि रिलेसनसिपमा खटपटको कुराहरू अलिअलि
खटपट हुन्छ, कति सोध्नुहुन्छ यो क्वेसन होइन, कति कति झगडा पर्छ भनेर सोध्नुहुन्छ। स्पेसली अहिले मेरो बिहा भएपछि कतिको झगडा पर्छ निश्चलजीसँग भनेर सोध्नुहुन्छ। मैले अँ पर्छ, मैले अनेस्टली भन्छु होइन, म पर्दैन, कहिले काहीँ मात्रै पर्छ भन्नु सक्दैन, because husband and wife हो, झगडा पर्छ, कति झगडा परिरहेको हुन्छ। झगडा पनि हाम्रो क्वारल त म भनेर भन्छु, हाम्रो त्यो क्वारल झगडा यहाँ त्यहाँ भन्ने केही पनि पर्दैन। कहिलेकाहीँ अब के कुरा रिस त भइहाल्छ होइन, तर अनि कति झगडा पर्छ भनेर सोध्नुहुन्छ, मैले अँ पर्छ भन्दा हेडलाइनै त्यही हुन्छ क्या, निश्चल र स्वस्तिमाको दिनौँ झगडा, निश्चल र स्वस्तिमाको दिनदिनै झगडा, अनि एकदमै त्यो नेगेटिभ जान्छ। तर अनेस्टली भनेको सबैको पर्छ, मैले अब त्यो झुट बोलेर अँ हाम्रो झगडा पर्दैन भन्ने कुरा पनि हुँदैन होइन।
तर त्यस्तो दिनदिनै पर्ने पनि होइन होला।
त्यस्तो दिनदिनै पर्ने त्यस्तो पनि अब यति चाँडोदेखि झगडा पर्न थाल्यो भने त पछि पनि पर्नु त भएन, बट then हामी त बिहा गरेको कति नै भएको छैन। सो त्यस्तो दिनदिनै झगडा पर्ने भने त्यस्तो हुँदैन। कहिलेकाहीँ अब त्यस्तो एकदमै स्टुपिड कुराहरू लिएर हुन्छ नि, सानो सानो झगडा पर्छ।
त्यो त सबैकोमा भइरहेको हुन्छ,
झगडा होइन, हामीले त्यो भनाभन हुन्छ नि, एकअर्काले गाली गर्ने, एकअर्कासँग बाजा बाजा, त्यो चाहिँ कहिले पनि हुँदैन।
मिसअन्डरस्ट्यान्डिङहरू हुन्छ सानातिनाहरू।
मिसअन्डरस्ट्यान्डिङ भने मिसअन्डरस्ट्यान्डिङ त्यस्तो भयो भने चाहिँ म एकदम कुरा गर्छु त्यस्तो कुरा चाहिँ होइन, राइट अन the face. तर हुन्छ नि केही कुरा चित्त बुझेन, अब एउटै घरमा बस्ने सँगै बसेपछि केही न केही कुरा चित्त बुझ्दैन नि त अभियसली हो, त्यो कुराहरू चित्त बुझेन भने छुट्टै कुरा हो। तर त्यो मिसअन्डरस्ट्यान्डिङ हुन्छ नि, अब ला यसले यस्तो गर्यो होला, त्यसले त्यस्तो गर्यो होला भन्ने कुरामा चाहिँ म कुरा गर्छु अगाडि नै बसेर त्यो कुरालाई चाहिँ हुन्छ नि।
निश्चलजीले त्यस्तो इन्सेक्योर फिल गर्नुहुन्छ र तपाईँको बारेमा?
त्यो त अब मलाई थाहा छैन, उहाँलाई सोध्नुपर्छ। तर I don't think feel गर्नुहुन्छ, फिल गर्नुभयो भने त मलाई सोध्नु पर्ने। फिल उहाँले त्यस्तो फिल गर्नु भयो भने त म यहाँ काम गर्नु पनि सक्दैन होला। यस्तो मिडिया फिल्डमा होइन, यस्तो ग्ल्यामर फिल्डमा त हस्बेन्ड र वाइफले दुवैजनाले कसैले न कसैले इन्सेक्योर फिल गऱ्यो भने त it's very difficult काम गर्नुको लागि।
भनेपछि त तपाईँले पनि उहाँको बारेमा त्यस्तो फिल गर्नुहुन्न।
कामको कुरामा त स्पेसली हुँदै हुँदैन। फेरि यस्तो छ, हाम्रो सर्कल पनि एउटै छ कि अब एज यहाँ आशिष दाईको निश्चलको साथी हो नि त आशिष दाई त खासमा is like my brother, own brother होइन। आशिष दाई, असिम दाई, ऊ हाम्रो एउटा सर्कलै हामी एउटै सर्कल जस्तो कि उहाँको सर्कल मेरो सर्कल हो होइन, मेरो सर्कल उहाँको सर्कल चाहिँ त्यो अब उहाँको साथीहरूलाई मैले नचिन्ने भएको भए, उहाँको सर्कललाई मैले नचिन्ने भएको भए त्यो इन्सेक्युरिटी त्यहाँ हुन्थ्यो होला कि ला के हो के भइरहेछ होला भन्ने त्यो थिङ्किङ हुन्थ्यो होला। बट then अब सर्कलै एउटै छ, उहाँ जहाँ जान्छ मलाई थाहा हुन्छ, म कहाँ जान्छु उहाँलाई थाहा हुन्छ, त्यस्तो इन्सेक्युरिटी फिल गर्नुपर्ने ठाउँ पनि छ जस्तो मलाई लाग्दैन।
अब तपाईँ एकदमै सफलता हासिल गरिराख्नु भएको छ होइन, उचाइ हासिल गरिराख्नु भएको छ।
हजुर
तपाईँको 3वटा मुभी भयो अहिलेसम्म, सबै राम्रा भए होइन।
हजुर,
अब अरू जस्तो फ्यामिलीको कुरा गर्दाखेरि चाहिँ सन्तानको केही योजनाहरू त्यस्तो केही छ?
त्यस्तो केही पनि छैन अहिलेसम्म,
अहिले बेला पनि भएको छैन।
त्यस्तो केही पनि छैन। अब त्यति अब होइन छैन, केही पनि छैन।
एकदमै छोटो उत्तर दिनुभयो नि यो।
यसमा सोचेकै छैन भनेपछि अब मैले केही सोचेको भए यस्तो यस्तो भनेर एक्सप्लेनेसन दिन्थेँ होला होइन, केही पनि सोचेकै छैन। प्लस अब त्यस्तो बच्चा नै रेस्पोन्सिबिलिटी लिने, बच्चाको रेस्पोन्सिबिलिटी लिइसक्ने ऊ पनि छैन जस्तो लाग्छ मलाई चाहिँ अहिलेलाई चाहिँ होइन। सो बच्चा त यतिकै छोडिदियो अनि आफू हिँड्ने पनि त्यो पनि भएन नि त। सो अलिकति रेस्पोन्सिबिलिटी आफूले लिन सक्ने भएपछि चाहिँ नि सोचिन्छ होला त्यो कुरा त।
तपाईँहरूको एज डिफरेन्सको पनि कहिलेकाहीँ कुरा भइरहेको हुन्छ नि मिडियामा, धेरै यो त सोधिराखिएको क्वेसन हो, त्यसले तपाईँलाई खासै फरक पारेको छैन?
हजुर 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 हजुर, त्यो त मलाई कहिले पनि पार्दैन, because त्यो मलाई नथाहा पाएर बिहा गरेर पछि थाहा पाएको भए छुट्टै कुरा हुन्थ्यो, त्यसले म्याटर गर्दैन होला। मलाई थाहा पाएर हाम्रो त्यो 14 इयर्सको डिफ्रेन्स छ, I'm okay with it, he's okay with it भनेपछि बिहा गरेको होइन। अनि मलाई एकदमै यो हुन्छ नि पहिल्यैदेखि ओके यो कुरा चाहिँ आउँछ है, यो यसको कुरा चाहिँ आउँछ, हामी दुवैजना थाहा थियो कि पछि मिडियामा हामी दुईजनाको रिलेसनसिप आइसकेपछि चाहिँ बिच मिडियामा अरू पब्लिकमा यो कुरा चाहिँ मान्छेहरूलाई अलिकति नपच्न सक्छ भन्ने कुरा हामी दुईजनालाई अगाडि नै अलिकति माइन्ड मेकअप थियो भनेपछि त्यस्तो मलाई चाहिँ कहिले पनि फिल भएको छैन अहिलेसम्म।
तपाईँ कहिलेकाहीँ जस्तो न्युजहरू हेर्नुहुन्छ? न्युजहरू हेर्नुहुन्छ, न्युज च्यानलहरू होइन?
हेर्छु।
मैले कति पोलिटिकल्ली कतिको अवेर हुनुहुन्छ भनेर,
पोलिटिकल्लीमा एकदमै त्यस्तो डेफ्थमा म जाँदिनँ, म सक्दा पनि सक्दिनँ होइन। बट then एउटा नर्मल सिटिजनलाई कति थाहा हुनुपर्ने त्यति कुरा चाहिँ अप टु डेट भइरहन्छ।
जस्तो देशमा नयाँ संविधान बन्यो, त्यसपछि चुनावहरू भइराखेको छ, ती बारेमा चाहिँ कतिको अपडेटेड हुन्छ तपाईँ आफू चाहिँ?
त्यसो भने नि मैले अब त्यो त अपडेट हुँदिनँ भन्दा पनि फेसबुकमा आइरहेको हुन्छ, न्युज पेपर आइरहेको हुन्छ, टिभिजहरूमा आइरहेको हुन्छ, सो थाहा भइरहेको हुन्छ, जेनरल कुराहरू एकदम बेसिक कुराहरू थाहा भइरहेको हुन्छ। बट then म त्यो टर्म्सहरू पनि प्रायः बुझ्दिनँ त्यो पोलिटिकल कुराहरूको चाहिँ, नभए त अब यस्तो हो, यो भइरहेको छ त्यो भइरहेको छ, जेनरल कुराहरू चाहिँ थाहा हुन्छ।
चुनाव हुँदैछ नि, कतिवटा चुनाव भयो त्यस्तो केही
त्यस्तो मलाई एक्ज्याक्टली यति त्यति भनेर थाहा हुँदैन। अब चुनाव भइरहेको छ है, अब भोलि हुँदैछ पर्सि हुँदैछ, त्यो कुरा थाहा हुँदैन।
भोटिङ राइट्स युज गर्नुभएको छ तपाईँले?
मैले अहिलेसम्म युज गर्नु पाएको छैन।
तर 20 इयर्स 22 इयर्स भनेपछि तपाईँ पाउनुहुन्छ नि।
पाउँछु मैले, तर मैले लास्ट टाइम पनि गर्नु पनि because of some circumstances मैले गर्नु पाइनँ, which is very bad होइन। अब नेक्स्ट टाइम।
अब चुनाव आउनु लागेको छ। जस्तो देशको बारेमा हुन्छ नि, अब नेपाल चाहिँ विश्वमै एकदमै पछौटे, विकासको हिसाबमा कुरा गर्दाखेरि पछौटे मुलुकमा पर्यो, हामी विकासमा अगाडि बढ्न सकेनौँ, विकास समृद्धि खोइ, आम जनताले त्यो क्वेसन रेज गरिरहेको हुन्छ। तपाईँ कलाकारहरू चाहिँ के सोच्नुहुन्छ देशको बारेमा?
अब कलाकारले के सोच्ने भनेर चाहिँ इन्डिभिजुअल थट हो, इन्डिभिजुअल पर्सेप्सन हो होइन। अब कलाकार भनेपछि सबैको एउटै थट भन्ने हुँदैन, सबैको एउटै पर्सेप्सन भन्ने हुँदैन। तपाईँ पनि मिडियामा, तपाईँ पनि अब एउटा एक्टर भएको तपाईँको अर्कै थट, मेरो अर्को थट, अर्कै भ्यू हुनसक्छ होइन, त्यस्तो हुँदैन। तर सबैको आफ्नो सोच हो, आफ्नो विचार हो। अब मलाई चाहिँ के लाग्छ भन्दा डेभलपिङ होइन, पहिला कस्तो थियो अहिले कस्तो छ, एकदमै डेभलपिङ फेजमा छ, त्यही भएर पनि गाह्रो एकदमै हुन्छ नि। अब डेभलप भइसक्यो भए केही कुरा अझ डेभलप गर्नलाई सजिलो हुन्थ्यो होला, पर हामी त पोर सिचुएसनबाट त्यो डेभलपिङ फेजमा जाँदा त एकदमै गाह्रो हुन्छ नि त। सो डेभलप भइरहेछ र हामी मलाई चाहिँ हुन्छ नि यो कुरा गर्ने बित्तिकै के याद आउँछ भन्दा हामी एकदमै नेगेटिभ छ क्या हामी नेपालीहरू होइन, बिट मी बिट you जो पनि झन् सोसियल मिडिया भएर हुन्छ नि एकदम पेजेसहरू यताउता एकदमै नेगेटिभ भइरहेछ होइन। So at the end of the day it's our country होइन, हामीले सपोर्ट गर्नै पर्छ। सो एकदमै धेरै नेगेटिभ भएर ट्रल्सहरू निकाल्ने होइन, त्यो गर्ने यो गर्ने, त्यस्तो चाहिँ एकदमै नराम्रो लाग्छ मलाई। तर नेगेटिभ हुनुभन्दा नि पहिला चाहिँ आफूले अलिकति केही सपोर्ट देखाउने हो कि होइन।
कता कता दुःख चाहिँ लाग्दैन? विदेशतिर पनि जानुहुन्छ नि तपाईँ त, विदेशतिर चिल्लो सडकहरू होइन, धुलो धुवाँ हुँदैन, खाल्डाखुल्डी हुँदैन, अनि यहाँ चाहिँ तपाईँले गाडी कुदाउँदाखेरि खाल्डाखुल्डी देख्दाखेरि, धुलो धुवाँ आउँदाखेरि, ट्राफिक जाम हुँदाखेरि त मनमा कता कता अलिकति खल्लो त लाग्छ होला नि, दुःख।
त्यस्तो खल्लो भन्ने म चाहिँ अनेस्टली मलाई त्यस्तो लाग्छ, मलाई चाहिँ डेभलप गरिरहेको थिएँ हेर्नु होइन। बाहिर जाँदाखेरि पनि अब Rome was not built in a day भन्छ नि, एक दिनमा बनाएको होइन, त्यो पनि टाइम लागेर बनाएको होला। हाम्रो देश पनि बन्दैछ। पहिला I remember कि म मेरो घर तिनकुने हो, तिनकुनेबाट मेरो स्कुल भक्तपुरमा सल्लाहगाडीमा होइन, स्कुल त्यो कोटेश्वरको बाटो हुँदै जानु पर्थ्यो तिनकुनेदेखि। अनि त्यो कोटेश्वरको बाटो म 4 क्लासदेखि जोइन गर्दाखेरि 10सम्म पनि त्यो बाटो बनेको थिएन होला क्या। अनि हामी त्यो वे जाँदा जहिले पनि झ्याल बन्द गर्नु पर्थ्यो कि यति धुलो आएर, अनि एकदमै त्यो हुन्छ नि फोहोर धुलो धुवा थियो कि त्यति त्यो टाइममा। अनि अहिले चाहिँ म त्यो बाटो हिँड्दा मलाई आनन्द फिल हुन्छ नि, because बन्यो त्यो ठाउँ होइन। ग्रेजुअली अलिअलि गर्दै बन्ने हो होइन। अब कति ठाउँहरू कति एरियाजहरू बन्दैछ, त्यो चाहिँ अब कसैले पनि नकार्न सक्दैन कि हाम्रो गभर्मेन्ट एकदमै स्लो छ भन्ने कुरा चाहिँ। तर हामीले नै गरेर भोट दिएर बनाएको गभर्मेन्ट हो होइन। सो त्यसमा पनि हामीले कम्प्लेन गर्न अलिकति नै हुन्छ। तर डेभलपिङ फेजमा छ, अलिकति नेगेटिभ चाहिँ अलिक बेसी नेगेटिभ हो हामी नेपालीहरू चाहिँ होइन। अलिकति पोजिटिभ भएर अलिकति सपोर्ट चाहिँ देखाउनु पर्छ जस्तो लाग्छ मलाई, because हामी पनि सिटिजनै हो होइन, हाम्रो पनि अलिकति केही ड्युटी त हुन्छ नि त।
एकदमै सिरियस कुराकानी भयो, अब अलिकति रमाइलो कुराकानी गरौँ। जस्तो कुटुमा कुटुले अपार सफलता पायो, कुटुमा कुटु गाउन सक्नुहुन्छ यहाँले?
हजुर, म त कति गाइरहन्छु कुटुमा कति
प्लिज फेरि अलिकति हाम्रो दर्शकलाई पनि सुनाइदिनुहोस् न।
कुन लास्ट पारेको है। बघिनीको छोरीलाई कुखुराको भालेले ठुल्ठुला कुरा गरेर पट्याउन आँट्यो कालेले, खैनी चुरोट खान्छौ कि दाँते कालो छ, दाँते कालो छ, हजुर ओठे कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
Not bad है, राम्रो राम्रै गाउनु हुँदो रहेछ।
एकदम ब्याड, म गीत चाहिँ गाउन सक्दिनँ होइन, एकदमै मलाई मन लाग्छ गीत गाउनलाई, तर I'm very bad at singing.
युट्युबमा रेकर्ड तोडेको छ नेपालको कन्टेक्स्टमा होइन, 32 मिलियन पुगिसक्यो।
हजुर हजुर,
कस्तो लाग्छ सबैभन्दा हेरिएको एउटा गीतको भिडियोमा तपाईँ त्यहाँ चाहिँ मुख्य पात्रको रूपमा एकदमै दिल खोलेर नाचिराख्नु भएको छ?
खुसी लाग्छ अभियसली। अब आफ्नो म कस्तो लाग्छ भनेर सोध्नुहुन्छ, यो त एकदम कस्तो क्वेसन भन्दाखेरि अब अभियसली खुसी लाग्छ होइन, त्यो आन्सरै तपाईँ क्वेसनमै छ। अब आफ्नो सफलता हुँदा त कसलाई दुःख लाग्छ र, अभियसली खुसी लाग्छ होइन, आफ्नो काम रेकगनाइज हुँदा क्वेसनै भएन।
क्वेसनै भएन यो त।
तर सबैले धेरै क्वेसन सोध्ने क्वेसन कस्तो लाग्छ, अभियसली खुसी लाग्छ, एकदमै खुसी लाग्छ होइन, आफूले गरेको काम यति धेरै मन पराइदिनु भएको छ।
त्यहाँ तपाईँ नभएको भए अरू कोही भएको भए?
अरू भएको भए पनि होइन, यत्तिकै राम्रो हुन्छ जस्तो लाग्छ। त्यो मेरो मैले गर्दाखेरि केही हदसम्म मात्रै प्लस पोइन्ट भएको छ कि होइन, because अब मिसालाई मलाई कतिजनाले अनस्क्रिन देख्न चाहन्छ त्यो हिसाबले भयो होइन गर्दाखेरि, अब त्यो प्लस मलाई भोइस पनि एकदम म्याच गर्नु भएको छ अनि त्यो हिसाबले होला। तर म बाहेक अरू कोही भएको भए पनि अझ राम्रो पनि हुनसक्थ्यो कि, त्यो पनि हो होइन। मैले म भएर त्यो चाहिँ कहिले पनि त्यो प्राइड चाहिँ मैले लिएको छुइनँ। तर I'm proud कि म चाहिँ एटलिस्ट त्यति सक्सेसफुल सङको पार्ट चाहिँ हो है भन्ने मलाई आफूलाई चाहिँ त्यो भइरहेको छ। ला मेरो सबैभन्दा धेरै हेरेको म भन्ने त्यो चाहिँ फिल भएको छ।
म पर्सनल्ली पनि तपाईँको त्यही गीतबाट चाहिँ म चाहिँ फ्यान भएको।
Thank you, thank you very much.
तपाईँको जस्तो एक्सप्रेसन्स तपाईँले त्यहाँ जुन देखाउनु भएको छ, त जुन पर्फर्मेन्स दिनुभएको छ, it was really nice है, एकदमै राम्रो छ तपाईँको वास्तवमा।
Thank you very much.
अब चाहिँ हामी करिब करिब टुङ्ग्याउनतिर लागिरहेछौँ है। तपाईँलाई नचिन्नेहरूलाई स्वस्तिमालाई नजिकबाट चिन्दाखेरि अरू केही छुट्या छन्, मिडियामा नआएको केही चिज छ? प्लिज। आउनु त सबै आइसक्यो होला, केही छ?
अब भन्न थाल्यो भने त धेरै टाइम लाग्छ होइन, म चिन्न थाल्यो भने त अब अलमोस्ट म सबै कुरा भनिरहेकै हुन्छु अनेस्ट भएर होइन, जे सोध्नुहुन्छ सबै कुरा नै। अब मलाई राम्रोसँग फलो गर्ने अडियन्सेसहरूलाई, मेरो भनौँ अडियन्सहरूलाई चाहिँ थाहा छ होला कि मेरो बारेमा अलमोस्ट सबै कुराहरू नै थाहा छ होला। त्यस्तो थाहा नै नभएको कुरा त केही पनि छैन होला। If in case थाहा छैन भने प्लिज कमेन्ट बिलो, नेक्स्ट इन्टरभ्यूमा फेरि सोध्नु होला नि होइन। त्यही त हो नि।
तपाईँको बाबा र मम्मीको नाम भनिदिनुहुन्छ?
मेरो ड्याडको नाम तीर्थ खड्का, मेरो ममको नाम करुणा खड्का।
तपाईँको अहिले कन्टेम्पोरेरी जो एक्टरहरू हुनुहुन्छ नि, तपाईँ कसलाई चाहिँ अलिकति हुन्छ नि एउटा चाहिँ च्यालेन्जको रूपमा होइन, एउटा चाहिँ हुन्छ नि थ्रेटनको रूपमा कसलाई लिनुहुन्छ भन्नाले खतरा चुनौती टक्कर दिने राम्रो पनि के
हजुर। को म त्यस्तो टक्कर दिने भनेर त्यस्तो वेमा त मैले सरी कहिले पनि सोचेँ, एकदम नेगेटिभ आयो कि त्यो कुरा चाहिँ, टक्कर दिने थ्रेटन दिने भनेर त्यस्तो त मैले त्यो वेमा त मैले कहिले सोचेको थिइनँ।
नेगेटिभ आयो है। त्यसो भने एकदमै खतरा, तपाईँ पनि खतरा हुनुहुन्छ।
खतरा सबैजना राम्रो राम्रो नभएको भए अहिलेसम्म यो फेजमा त कोही पनि आउनु सक्दैन नि त।
एक्ज्याक्टली,
मान्छेले यो भएर त्यो भएर भन्छ, ट्यालेन्ट नभए मान्छे खतरा नभए त को सक्दैन नि। एउटा फिल्म गर्छ हराउँछ नि जो पनि होइन, त्यही हो नि। अब सबैजना राम्रो हुन्छ, सबैजना each and every actor actress सबैजना राम्रो हुनुहुन्छ। बट then acting wise हेर्ने हो भने चाहिँ मलाई होइन, मलाई म त्यो कन्टेम्पोररी भएर होइन, मलाई एकदम राम्रो लाग्ने, मलाई हुन्छ नि एकदम म पर्सनली प्रेस गर्ने एक्टिङ वाइज भनेको त म जहिले भनेर हुन्छु, मलाई मेनका प्रधान एकदम मनपर्छ होइन।
मैले एक्टिङ वाइज नै भनेको।
मेरो फ्रेन्ड पनि हो, वर्षाको एक्टिङ पनि it's very natural होइन, त्यो पनि त्यसको पनि मलाई एकदमै राम्रो लाग्छ काम। उहाँहरू नै हो त त्यस्तो मेरो कन्टेम्पोररी हो त, उसले ऊभन्दा म राम्रो गर्नुपर्छ नि त्यो चाहिँ फिल हो नि। तर I learn a lot of things from them.
अब तपाईँको मुभीहरू के के आउँदैछ अब?
मुभी चाहिँ अब not fix yet, हेरौँ के हुन्छ। होपफुली गर्ने भयो भने चाहिँ चाँडै आउँछ होला न्युजमा, तर स्योर भइसकेको छैन, हेरौँ।
त्यस्तो केही प्रश्न छ जो चाहिँ सोधिदिए हुन्थ्यो कोही मिडियाले भन्नु, त्यस्तो केही छ?
त्यस्तो होइन, मलाई अलमोस्ट सबै कुराहरू सोधिसक्नु भएको छ होइन, मेरो पर्सनल लाइफदेखि लिएर सबै कुराहरू त्यस्तो सोधिदियो भने छैन होला अहिलेसम्म चाहिँ।
तपाईँको मुस्कानको व्यापक तारिफ हुन्छ होइन?
हो होइन, जे सबै केटीहरूलाई तर स्माइल अनि आँखा राम्रो छ सबै केटीहरूलाई तारिफ गर्नु पनि त्यही हो। तर अस्ति मैले एकजना डक्टरसँग फोटो राखेको थिएँ मैले इन्स्टाग्राममा, डेन्टिस्टसँग फोटो राखेको थिएँ, ठ्याक्कै उहाँले मेरो चेकअप गर्दै हुन्थ्यो अनि त्यो फोटो राखेको मलाई यति धेरै मेसेज गर्नुभयो कि प्लिज तपाईँको त्यो दाँत चाहिँ नबनाउनु है भनेर कतिजनाले मेसेज गर्नुभयो क्या।
हुन चाहिँ बाङ्गोटिङ्गो छ तपाईँको।
एकदम बिग्रेको छ मेरो दाँत, अनि सबैजना कति धेरैजना कन्सर्न हुँदो रहेछ क्या। अनि मलाई कतिजनाले मेसेज गर्नुभयो क्या प्लिज तपाईँको दाँत चाहिँ नबनाउनु है, दाँत चाहिँ नबनाउनु है भनेर मेसेज गर्नुभएको थियो,
ए बनाउन लाग्नुभयो भन्ने सम्झिनु भयो होला उहाँहरूले।
सम्झिनु भयो। सो अनि एकदमै धेरै मेसेज गर्नुभएको थियो मलाई मेरो फलोवर्सहरूले, दाँत चाहिँ प्लिज नबनाउनु है भनेर। सो
बनाउनुहुन्न,
हेरौँ
बनाउनु लाग्दै हुनुहुन्छ कि के हो?
होइन, हेरौँ के हुन्छ।
खुलासा गरिदिनुहोस् न हाम्रो अडियन्स।
होइन त्यस्तो त्यो बनाउनु लगाएको त्यो भन्दैन, तर
त्यत्रो रिक्वेस्ट आएपछि त अफकोर्स तपाईँ बनाउनुहुन्न।
होइन मैले बनाउँदिनँ, मैले दाँत नबनाउनु है भन्नुभयो भने मैले बनाउँदिनँ भन्नुभएको थिएँ।
तपाईँको फेसबुकमा भन्दा इन्स्टाग्राममा फलोवर्स किन बढी?
फेसबुकमा म एकदमै धेरै अपडेट छुइनँ होइन, म फेसबुकमा फोटोजहरू पनि एकदम कम राखिरहेको हुन्छु, अपडेट पनि एकदमै कम हुन्छ, स्टेटसहरू त म राख्दै राख्दिनँ, स्पेसली मेरो पर्सनल भ्यूहरू मेरो एकदमै कम हुन्छ फेसबुकमा। अब जति धेरै म अपडेट भयो त्यति नै धेरै फलोवर्सहरूले फलो गर्नु त हो नि होइन। फेसबुकमा पनि not bad, मेरो I don't 87 त्यस्तै फलोवर्सहरू, 87,000 फलोवर्स हुनुहुन्छ होला। इन्स्टाग्राममा चाहिँ 270K followers, 2,70,000 जति फलोवर्स हुनुहुन्छ होला, which is very good thing for me.
त्यो नेपालकै सेलिब्रिटिजहरूको टपमै?
टप फाइभमा टप थ्रीमा केमा भयो अस्ति मैले न्युज हेरेको थिएँ त्यो रहेछ। अनि it's like I'm very much glad कि हुन्छ नि यति धेरै मलाई फलो गर्नुहुन्छ होइन। फेरि एकदमै म इन्स्टाग्राममा चाहिँ एकदम I call them my people कि मेरो my people भनेर भन्छु, because
भनेपछि फेसबुकेहरू चाहिँ होइनन्।
होइन हो, तर इन्स्टाग्राममा चाहिँ अझ धेरै मेरो कनेक्सन राम्रो छ कि मेरो अडियन्सेसहरूसँग एकदमै राम्रो कनेक्सन छ मेरो, हुन्छ नि मेरो फलोवर्सहरूलाई मैले फलो ब्याक पनि गरेको छु, एकदम जेन्युन फलोवर्सहरूलाई होइन। कतिजना हुनुहुन्छ, 8-9 जना हुनुहुन्छ, उहाँहरूलाई मैले फलो ब्याक गरेको छु जो चाहिँ एकदमै जेन्युन हुनुहुन्छ होइन।
मेल फिमेल को बढी हुनुहुन्छ
मेरो फलोवर्सहरू मेरो मेल फिमेल उत्तिकै हुनुहुन्छ होला, उति नै हुनुहुन्छ।
फलो ब्याक जो तपाईँले गर्नु, तपाईँले फलो ब्याक गरेको
मैले अरू मेरो नर्मल्ली अरू मेरो फ्रेन्ड्सहरू भन्दा पनि मेरो फलोवर्सहरूलाई फलो ब्याक गरेको चाहिँ धेरैजना हुनुहुन्छ अझै होइन।
देखाउनुहुन्छ
म होइन, यो चाहिँ प्लिज यो फुटेज राखिदिनु होला होइन। मैले मेरो एकदम जेन्युन फलोवर्सको नाम पनि भन्छु ल होइन, Because एकदमै मेरो हुन्छ नि इन्टिमेसी एकदम राम्रो छ उहाँहरूसँग।
प्लिज?
अस्मिना तिमल्सिना भने उहाँ चाहिँ मैले लास्ट टाइम चितवन जाँदाखेरि पनि भेटेको थिएँ। उहाँ जहिले म जहाँ चितवन जाने बित्तिकै उहाँले मलाई अपडेट गरेर हुन्छ नि त, मलाई कुरेर बस्नु 2 घन्टा 3 घन्टा भए पनि कुरेर बसिसक्नुहुन्छ होइन। अनि आकृष्ट भन्ने हुनुहुन्छ, अनि पछि श्रीना भन्ने हुनुहुन्छ। मैले मेरो आफ्नो चिनेको मान्छेभन्दा मेरो फलोवर्सहरूलाई मैले फलो ब्याक गरेको धेरैजना हुनुहुन्छ क्या यहाँ। अनि पछि कुशल हुनुहुन्छ, अनि पछि सागर हुनुहुन्छ, एकदमै एकदमै जेन्युन फलोवर्सहरू उहाँ मेरो आफ्नै भाइ दिदी भन्नुहुन्छ मलाई होइन, एकदम आफ्नै भाइ बहिनीहरू जस्तो लाग्छ। अनि अलिसा निरौला हुनुहुन्छ, क्ल्यार न्यौपाने हुनुहुन्छ, प्रशान्त, नेत्र, सेजल, अनि पछि उदिप्त्य भन्ने हुनुहुन्छ। केटी केटा इक्वलै हुनुहुन्छ, निरज हुनुहुन्छ, निरज, उहाँहरू यति नै हो।
अलि अलि बढी केटा हुनुहुँदो रहेछ, यति हुनुहुन्छ।
मलाई अनि पछि मलाई फलो गर्ने चाहिँ 72% मेल होइन, 66% मेल, 34% चाहिँ वुमन हुनुहुन्छ, which is very good thing. मलाई चाहिँ यहाँ इन्स्टाग्राममा हुन्छ, यो इन्साइट्समा गरेर हेर्नु मिल्छ।
त्यो स्ट्याट चाहिँ कसरी निकाल्नुहुन्छ तपाईँले? ए ए
सो मेरो हुन्छ नि केटी मान्छेहरूले, केटी सेलिब्रिटिजहरूलाई केटीहरूले फलो गर्नु भनेको चाहिँ भेरी जेन्युन जस्तो लाग्छ मलाई चाहिँ, जेन्युन फलोवर्सहरू उहाँहरू चाहिँ जस्तो लाग्छ। सो 66% मेन्स, 34% वुमन हुनुहुँदो रहेछ।
वा, that's great होइन। तपाईँलाई बधाई पनि छ त्यसको लागि चाहिँ है, त्यत्रो धेरै फलोवर्स पाउनु भनेको एउटा खुसीको कुरा हो।
हजुर, I'm very thankful होइन, एकदमै धेरै माया गर्नुहुन्छ इन्स्टाग्राममा चाहिँ, एकदम धेरै अपडेट भइरहेको हुन्छ।
हुन्छ, इन्स्टाग्राममा चाहिँ तपाईँलाई फलो गऱ्यो भने अपडेट्स चाहिँ त्यहाँबाट लिन सकिने रहेछ फेसबुकमा भन्दा पनि।
फेसबुकमा पनि तर एकदम कम हुन्छ, फेसबुक चाहिँ म खासै चलाउँदिनँ धेरै, इन्स्टाग्राम पनि चलाउनु थालेको धेरै भएको छैन, बट then अलिक धेरै इन्टिमेसी त्यसमा छ कि। सो
अब जाँदा जाँदै जीवन के हो तपाईँको लागि? What is life? Blessing त यताउति, त्यो त एकदम
ओ my God, एकदम इन्टेन्स कुरा आयो होइन। लाइफ भनेको के भन्दा कस्तो डिस्क्राइब त्यस्तो आफ्नो डेफिनेसन हुन्छ। अब त्यस्तो भर्खर 22 इयर्स हो होइन, त्यस्तो लाइफ पुरै उ गरिसकेको पनि छैन होइन, भोगिसकेको पनि छैन के हो भने, तर अहिलेसम्म जति भोगेँ it's very beautiful होइन। Live life to the fullest, एकदमै मजाले जिउनु, कसैको केही पनि टेन्सन नराखिकन जे गर्न मन छ गर्नुहोस्, because एउटा मात्रै हो, एउटा जिन्दगी हो होइन। कसैलाई के म जहिले पनि भन्छु, आफ्नो लाइफमा तपाईँलाई जे गर्न मन छ गर्नु, तर कसैलाई ह्याम्पर नहोस् होइन। कसै यसले के भन्ला त्यसले के भन्ला भनेर सोचेर कहिले पनि जिन्दगी नबिताउनु, तर अरूलाई ह्याम्पर नहोस्, तर आफूलाई जे गर्नु मन लाग्छ त्यो गरेर चाहिँ लाइफ बिताउनु। आफू ह्याप्पी भएपछि मात्रै अरूलाई ह्याप्पी बनाउने हो। You can't pour something from an empty vessel. आफ्नो त्यो हुन्छ नि खाली बट्टाबाट त केही पनि खनाउनु सक्दैन नि, त्यस्तै हो। आफू भरि भएपछि मात्रै अरूलाई खुसी पार्न सक्ने हो, आफू खुसी भएपछि मात्रै अरूलाई खुसी पार्न सक्छ। मैले एक्सपिरियन्स गरेको कुरा हो, जबसम्म आफू खुसी हुन्छ तब त्यसपछि मात्रै अरूलाई खुसी दिन सक्ने रहेछ क्या। सो एकदमै आफूले आफूलाई एकदमै ह्याप्पी फिल गर्ने, आफूले आफूलाई एकदम प्रिटी फिल गर्नु, सो त्यही हो, त्यही नै हो लाइफ मलाई।
कति रुनु भएको छ तपाईँ?
म रुन्छु
सानो कुरामा कि
सानो कुरा भन्दा एकदम माइनर कुराहरूमा चाहिँ रुन्दिनँ होइन, तर एकदम इमोसनल मान्छे हो म, एकदम धेरै चाँडो इमोसनल हुन्छु। अनि फिल्महरू हेर्दा पनि रुन्छु, अनि पछि रोइरहेको हुन्छु सानो सानो कुराहरूमा त होइन, बट then केही कुरा भयो भने चाहिँ रुँदै नरोइकन एकदम स्टोन हार्टेड चाहिँ छैन, रुन्छु। क्वेसन सोच्दै हुनुहुन्छ जस्तो छ।
जाँदा जाँदै होइन, अब चाहिँ जाँदा जाँदै तपाईँको अडियन्सलाई, तपाईँको ब्युटिफुल अडियन्सलाई के मेसेज दिनुहुन्छ?
हजुर, अडियन्सहरूलाई एकदमै thank you very much होइन। सबैजनाले काम एप्रिसिएट गरिदिनु भएको छ, कतिजनाले नराम्रो पनि भन्नुभएको छ, which is not bad, र नराम्रो भन्नु पनि पर्छ होइन, त्यसलाई एकदम एप्रिसिएट गर्छ, हाइली एप्रिसिएटेड।
अनि अघि भने live life to the fullest, एकदमै धेरै इन्जोय गर्नुहोस्, स्टे ह्याप्पी, स्टे पोजिटिभ। सबैभन्दा मेन कुरा भनेको पोजिटिभ हुनुपर्छ, पोजिटिभ एनर्जी चाहिँ एकदमै धेरै हुनुपर्छ जस्तो लाग्छ होइन, जहाँ हुन्छ त्यहाँ। So stay happy, stay positive and don't forget to be yourself.
So how did you find मेरो अनलाइन टिभीको क्रु? हामीलाई हाम्रो लागि पनि केही प्रश्न
Crew भनेर दुईजना मात्रै हुनुहुन्छ होइन, बट then त्यो रमाइलो भयो, इन्टेन्स कुराहरू पनि भयो, रमाइलो कुराहरू पनि भयो, सो रमाइलो भयो।
हुन्छ। यहाँलाई एकदमै धेरै धेरै धन्यवाद छ। लामो समयपछि भए पनि हामीलाई टाइम म्यानेज गरिदिनु भएको छ।
हजुर हजुर
कुनै गुनासो छैन तपाईँसँग। यसरी लामो समयपछि भए पनि एकदमै खुलेर सबै कुराहरू तपाईँको खोतल्न पाइयो।
हजुर।
सायद अब बाँकी केही रहेन कि जस्तो लागेको छ। अब होला नि, अब कुनै भविष्यको कुनै इन्टरभ्यूमा ती कुराहरू चाहिँ हामी खोतल्ने प्रयास गरौँला।
तपाईँलाई होइन, म त सब प्रायः अडियन्सहरू सबैलाई मेरो कुरा थाहा छ जस्तो लाग्छ। सबै इन्टरभ्यूमा यस्तो यस्तो कुरा भइरहन्छ, पर्सनल कुराहरू, because अब नेक्स्ट अट्याच भयो भएर नि होला, सबै पर्सनल कुराहरू पनि भइरहेको हुन्छ होइन। सो होपफुली नियर फ्युचरमा अरू अरू कुरा पनि हुन्छ होला।
Thank you very much, thank you so much.
Thank you very much, thank you. धेरै टाइम पनि स्पेन्ड गरेन, त्यसपछि सिधै म काठमाडौँमा हामी सेटल भएको। त्यहाँको बारेमा त्यसपछि गएको पनि छैन। म जान चाहिँ एकदम मन छ त्यहाँ धनकुटामा होइन, आफू जन्मेको ठाउँ भिजिट गर्नलाई। बट then कस्तो छ त्यहाँको मलाई केही पनि मेमोरीहरू केही पनि छैन।
पहाडी एरिया हो, पहाडको त राजधानी नै भनेर चिनिन्छ धनकुटा, र तरकारीहरूको लागि स्पेसल्ली एकदमै
यो धनकुटा भन्ने बित्तिकै एकदम अब I don't, आफू त जन्मेको ठाउँ भएर होला होइन, त्यस्तो अहिलेसम्म मलाई थाहा पनि छैन, मेमोरी पनि छैन केही पनि, बट स्टिल आफ्नो त्यो फिल चाहिँ आउँछ, कस्तो हो कस्तो छ केही पनि देखेको छैन। एक दिन भिजिट चाहिँ गर्छु होला भेरी सुन।
नियर फ्युचरमा तपाईँ त्यहाँ पुग्नुहुन्छ। त्यहाँ गयो भने तपाईँलाई के के हेर्न मन छ त्यहाँ?
I don't म त्यहाँ त केही थाहा पनि छैन, त्यहाँको के स्पेसल छ, त्यो ठाउँमा के स्पेसल भने पनि थाहा छैन। जस धरान र धनकुटा सँगै हो भन्ने पनि थाहा छ त्यति चाहिँ होइन।
धरानसम्म त पुग्नु भएको छ तपाईँ?
छैन, धरान पनि पुगेको छैन, बट धरान चाहिँ चाँडै जाँदैछु, मेरो प्रोग्रामको लागि पनि जाँदैछु होइन। धनकुटा धरान पनि गएको छैन, मेरो फर्स्ट भिजिट हो अब योपालि। धनकुटामा चाहिँ आइरहन हिले भन्ने थाहा छ मलाई भन्छ नि, आफ्नो आफ्नो सबैको सबै मान्छेको भित्र एउटा बच्चा हुन्छ अरे क्या, त्यसलाई चाहिँ मर्न दिनु हुँदैन भनेर भन्छ होइन। सो त्यही हो।
आज दाई कहाँ हुनुहुन्छ?
अहिले बाहिर हुनुहुन्छ उहाँ चाहिँ।
ए, अब अलिकति म तपाईँको व्यक्तिगत त्यसमा पनि अलिकति विगततिर फर्कन चाहन्छु। यहाँको जन्म चाहिँ काठमाडौँमा भयो। काठमाडौँको कुन ठाउँमा जन्मिनु भयो तपाईँ?
होइन, मेरो खासमा म जन्मेको धनकुटामा हो होइन। मेरो दादा चाहिँ एक्स आर्मी हो। सो यता सिफ्ट हुँदाखेरि चाहिँ हामी उता फ्यामिली उता सिफ्ट भएको थियो, त्यही बेलामा चाहिँ म त्यता जन्मेको हो। पछि त अब हुर्केको चाहिँ त्यही काठमाडौँमा।
ए, भनेपछि विभिन्न अनलाइनमा आएको तपाईँको जुन बायोग्राफी मैले हिजो अध्ययन गरेको थिएँ त्यो चाहिँ अलिकति गलत भएछ।
होइन, मैले इन्टरभ्यू जहाँ पनि त्यही भनेर आउँछु, मोस्टली सबैलाई थाहा पनि छ मेरो अडियन्सहरूलाई चाहिँ प्रायः म त्यतै जन्मेको भनेर।
धनकुटा भनेको त एउटा पहाडी इलाका हो नि, त्यहाँ
हजुर हजुर। तर मलाई थाहा छैन त्यहाँको केही पनि थाहा छैन, because म त्यहाँ जन्मेको मात्रै हो होइन। आएर म त्यहाँ बघिनीको छोरीलाई कुखुराको भालेले ठुल्ठुला कुरा गरेर पट्याउन आँट्यो कालेले, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
सन्तानको केही योजनाहरू त्यस्तो केही छ?
त्यस्तो केही पनि छैन अहिलेसम्म,
अहिले बेला पनि भएको छैन।
त्यस्तो केही पनि छैन। बच्चाको रेस्पोन्सिबिलिटी लिइसक्ने ऊ पनि छैन जस्तो लाग्छ मलाई चाहिँ अहिलेलाई चाहिँ होइन। सो बच्चा जन्म यतिकै छोडिदियो अनि आफू हिँड्ने पनि त्यो पनि भएन नि त।
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई धेरै धेरै स्वागत गर्छु। म विश्व लिम्बू। आज तपाईँहरूको लागि एकदमै स्पेसल गेस्ट र धेरै लामो समयको पर्खाइपछि तपाईँहरूको माझमा नेपालको अहिलेको एकदमै चर्चित र लोकप्रिय अभिनेत्री स्वस्तिमा खड्कालाई तपाईँहरू माझ निम्ताएको छु। र
धेरै एज गयो, बट then केही गरेको छैन अहिलेसम्म जस्तो फिल भएर हुन्छ। त्यस्तो सानो एज त होइन, because 22 भनेको अब अहिले गर्ने एज नै अहिले हो होइन। साथीहरू चाहिँ भनिरहेको हुन्छ अब के गरेको छैन तैँले, के के गरिसकिस् भनेर भन्छ, मलाई त त्यस्तो केही गरेको जस्तो फिल हुँदैन। अनि जहिले बर्थडे आयो अनि पछि अरूलाई चाहिँ बर्थडे एकदम आउने बित्तिकै खुसी लाग्छ नि होइन, मलाई चाहिँ बर्थडे आयो अब फेरि एक वर्ष बढ्यो होइन भनेर जस्तो फिल हुन्छ। त्यस्तो सक्सेसफुल त केही पनि भएको पनि छैन, भर्खर भन्नु काम गर्दै हो। सो त्यो कम्पेयर गरेको छैन मैले।
भनेपछि जस्तो अहिले तपाईँ 22 इयर्स पुग्नुभयो होइन, कतिपय अवस्थामा तपाईँको इन्टरभ्यूहरू हेर्दाखेरि तर तपाईँ अलिकति हुन्छ नि त्यो टिनेजरको जस्तो पनि हुन्छ नि देखिनुहुन्छ कि कहिलेकाहीँ।
त्यस्तो भन्छ मलाई, अलिकति बच्चा जस्तो छ भनेर भन्छ होइन। 22 इयर्स बच्चा छ, बच्चा जस्तो छ पनि भनेर भन्छ कतिजनाले। छु पनि कोही हदसम्म। Don't kill the child in you.
तपाईँहरूले कमेन्ट्समा पनि स्वस्तिमा खड्कालाई पनि ल्याउनु पर्यो अथवा दाजु भाउजूलाई ल्याउनु पर्यो भन्ने जस्तो कमेन्ट्सहरू पनि यहाँले लेख्नु भएको थियो। Thank you so much त्यसको लागि। र यो सायद उहाँप्रतिको एउटा अगाध माया र स्नेह पनि हो, हामीलाई त्यो पनि लाग्छ। र धेरै म चाहिँ नबोलिकन र धेरै ढिला नगरिकन आजको मेरो अतिथिलाई यहाँहरूमाझ प्रस्तुत गर्ने अनुमति चाहन्छु। स्वस्तिमाजी, यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you very much.
के छ व्यस्तता अहिले तपाईँको?
व्यस्तता भन्नाले अब फिल्म रिलिज भइहाल्यो, अहिले चाहिँ अलिक फ्री नै हो। स्क्रिप्टहरू भर्खरै अहिले पनि मिटिङमा गएको स्क्रिप्टहरू हेर्दैछु, हेरौँ।
तपाईँ अहिले कति वर्ष पुग्नुभयो?
मैले ठ्याक्क 22 इयर्स भएँ।
22।
हजुर।
यो उमेरमा यो सफलतालाई कम्पेयर गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ? यो सानो उमेरमा ठुलो सफलता जस्तो लाग्छ कि ठिकै हो जस्तो लाग्छ?
अब एकदम बुढी भइसकेको जस्तो फिल हुन्छ इच एन्ड एभ्री बर्थडेमा होइन, एकदम झन्।